त कटिङ गर्नु। हेलो नमस्ते।
नमस्ते।
अनि निकै खुसी हुनुहुन्छ नि?
एकदमै हजुर, उकालो हिँडिरहेको छु यहाँ चाहिँ कति खुसी हुनु, गलिरहेको छु, अलि उल्टो दिमाग छ कि साह्रै खुस भइरहेछ जिन्दगीमा,
म त क्यामेरा लिएर ढलुम ढलु जस्तो भइसक्यो, नहसाउनु न धेर।
एकदम
तपाईँ
साह्रै राम्रो पो लागिरहेको छ। देख्दैछु यो ऐना हो कि क्यामेरा हो?
क्यामेरा हजुर, क्यामेरा।
ए हजुर, कति पर्दो रहेछ नि, साह्रै राम्रो देख्दैछु म।
यो त भाँडाकुटी खेलेको होइन त सर, यो त इन्टरभ्यू लिइरहेको सर।
इन्टरभ्यू त्यति दिनु आउँदैन कि बाबु, साह्रै गाह्रो भयो, पहिलोपल्ट देख्दैछु क्यामेरा।
म त पत्रकार पो हो त सर, तपाईँले के भन्नुभएको
तपाईँ पत्रकार भने म चाहिँ यसो ठुटे नेता हो कि।
हो?
अलिअलि दुःख पनि लागिरहेछ, खुस पनि लागिरहेछ, तर्सिँदैछु पनि। क्यामेरा घुमाउनु हुँदैछ कि जुम पो गर्नु हुँदैछ कि क्या हो?
तपाईँको नाक चाहिँ कति चुचो, दाँत चाहिँ साह्रै मिलेको रहेछ नि त तपाईँ।
साह्रै राम्रो हो नि त यस्तो दाँत त हजुर, यो त अमूल्य बहुमूल्यले मात्रै यस्तो पाउँछ कि, ज्ञानी मान्छेले मात्रै हो, यो फटा मान्छेले चाहिँ पाउँदैन हो, छैन हुँदैन कि यो। भाग्यमानीको हुन्छ भन्छन् क्या अरे सर जिन्दगीमा।
हो? अनि तपाईँ त साह्रै उटपटाङ गर्नुहुन्छ अरे, सर्पाको माला धरी लाउनुहुन्छ अरे त।
एकदम हजुर, जायज कुरो हो, के गर्नु जिन्दगीमा यस्तो पनि मोड आउँदो रहेछ, त्यस्तो पनि गर्नु पर्दो रहेछ क्या।
अनि यता चाहिँ यो के हो, यो रातो लडिगयो त एउटा सानो फुच्चे भाइ, को हो उहाँ चाहिँ?
यो मेरो एउटा ब्याच हो है, ब्याच हो।
यता चाहिँ नि त, यता यो सानो नानी चाहिँ।
उहाँ चाहिँ हाम्रो दाजुको ब्याच हो,
अनि यो चस्मा लाउने सानो फुच्चे चाहिँ
चस्मा लगाउने मेरो दोस्रो ब्याच हो।
दोस्रो। अनि तपाईँ सेनामेना पनि लिएर हिँड्नु हुँदो रहेछ, के डर लाग्छ कि क्या हो तपाईँलाई?
ए सेना मेरो त नि पुरानो अब सेक्युरिटी गार्ड सहित हिँड्छु कि, अलिक ठुलो नेता भइरहेछु।
हो र?
ए तेरिका हो
अनि यसो हिरोइनहरू छ। अनि तपाईँ चाहिँ के हो, यो फिल्मको के नायक हो कि के हो कि कमेडी हो?
हजुर, यसो यसो नायकै भन्नुपर्छ, यसो ठुटे नायक।
तपाईँको अनि को आर्टिस्टमा चाहिँ को छ, तपाईँको एगेन्स्टमा चाहिँ को छ हिरोइन?
हिरोनी हाम्रो हुनुहुन्छ साइडमा, हाम्रो एउटा प्रेरणा भन्छ कि साह्रै राम्री हुनुहुन्छ जे होस्।
हजुर, तपाईँ त हिरो भन्दा पनि चङ्खे पात्रमा खेल्नु चाहिँ साह्रै सुहाउँछ कि क्या हो?
हजुर हजुर, सबैले त्यसो भन्छन् क्या अरे,
अनि तर किन तपाईँ नायक खेल्नुभयो त?
तर अब के गर्नु, अवसर पाइयो कि नाइ भनिँदैन कि, चङ्खेमा त जा भनेर चाहिनेलाई नायकमै पो प्रवेश गरियो कि, अब बिस्तारै जानु पर्ला कि सर।
तर तपाईँको दाँतले चाहिँ साह्रै केटीहरू फिदा हुन्छ कि क्या हो?
एकदम हजुर, अब जायज कुरो तपाईँले कसरी थाहा पाउनुभयो नि, यत्तिको साह्रो त यहाँ फिदा नै हुन्छ भन्ने कुरो त त्यसका बाद।
तर सर अलिकति अब यत्रो सेलिब्रेटी भइसक्नुभयो, दाँत चाहिँ अलिक मस्काउनु पऱ्यो है सर।
हजुर आमामा सर, यो त अब यहाँदेखि मस्कायो भन्दा फेरि टिरिक्क फेरि भाँची जाँदो हो नि त।
ल ओके, धन्यवाद छ विष्णु राई पुमा विष्णु।
हस् त, धन्यवादहरू आलाग्ने सेवाहरू।